नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता गाहा। सुरु गरौँ प्रमुख समाचारबाट। एमालेद्वारा रेसुङ्गा नगर प्रमुखको उम्मेद्वार पत्रकार सम्मेलन मार्फत घोषणा, अन्यले भने उम्मेदवारी घोषणा गर्न बाँकी। चौथो गुल्मी महोत्सवको सातौं दिनका कार्यक्रम सम्पन्न, 15,000 बढी दर्शकद्वारा अवलोकन। नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या 500 भन्दा तल झर्यो, 61,000 बढीले कोरोना विरुद्धको खोप लगाए। र राष्ट्रपति भण्डारीद्वारा खेलाडीहरू विभूषित, पूर्व कप्तान ज्ञानेन्द्र मल्ललाई प्रबल जनसेवा श्री प्रदान।
Sneha motor parts and washing centre, Resunga नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। हामी कहाँ विभिन्न कम्पनीका मोटरसाइकल दक्ष मिस्त्रीद्वारा मर्मत गरिनुका साथै सबै किसिमका मोटरसाइकलका पार्ट्सहरू होलसेल तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। साथै विभिन्न गाडी तथा मोटरसाइकलहरू वासिङ गरिन्छ। यदि मोटरसाइकल बाटैमा बिग्रिए बाटैमा पुगेर मर्मत गर्ने सुविधा पनि छ। Proprietor Pashupati Pandey, phone number 9857066853 र 9847062853। Sneha motor parts and washing centre, Resunga नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। एक पटक सेवा गर्ने मौका अवश्य दिनुहोस्।
समाचार अब विस्तारमा। रेसुङ्गा नगरपालिकामा एमालेको तर्फबाट नगर प्रमुखको उम्मेद्वारलाई पत्रकार सम्मेलन गरी घोषणा गरिएको छ।
नेकपा एमाले रेसुङ्गा नगर कमिटिले पत्रकार सम्मेलन गरेर इन्जिनियर राजेन्द्र प्रसाद पाण्डेलाई एमालेको तर्फबाट सर्वसम्मत उम्मेद्वार बनाएको घोषणा गरेको हो। इन्जिनियर राजेन्द्र प्रसाद पाण्डे हरेक दृष्टिकोणबाट सक्षम रहेको हुँदा नेकपा एमाले ठूलो मत अन्तरले विजयी हुने नगर कमिटी अध्यक्ष पोखरेलले दावी गर्नुभयो। 5 वर्षको कार्यकालमा नेकपा एमाले रेसुङ्गा नगरपालिकालाई देशको नमुना नगरपालिकाको रूपमा काम गरेकोले अहिले पुनः एमाले जित्ने नगर कमिटी अध्यक्ष पोखरेलले बताउनुभयो। नेकपा फुटको कुनै पनि असर रेसुङ्गा नगरपालिकामा नपरेकोले गठबन्धनलाई सजिलै पराजित गर्ने उहाँको भनाइ छ। एमालेको तर्फबाट सर्वसम्मत उम्मेद्वार बनेका इन्जिनियर राजेन्द्र प्रसाद पाण्डेले नगरमा आफ्नो पार्टीको संगठन बलियो भएको, अघिल्लो निर्वाचनमा देखिएको मत परिणाम र आफू सबै कुरामा सक्षम रहेका कारण आफूले सजिलै जित्ने बताउनुभयो। थुप्रै सम्भावना रहेर पनि विकास निर्माणका काम नभएको रेसुङ्गामा साइसराई रोक्नु आफ्नो पहिलो प्राथमिकता रहेको पाण्डेको भनाइ छ। आन्तरिक रोजगारी सिर्जना गर्नेमा उहाँको जोड छ। रोजगारी सिर्जनाका लागि आफ्ना थुप्रै योजना रहेको पाण्डेले बताउनुभयो। तराईसँग नजिकको दूरीमा रहेको गुल्मी सडकका कारण आवाजावामा दिन बित्ने समस्यालाई अन्त्य गरेर तराईबाट 2 देखि 2.5 घण्टामा गुल्मीको सदरमुकाम तमघासमा आउन सक्ने गरी सडक विस्तार गर्नुपर्नेमा आफू केन्द्रित रहेको बताउनुभयो। आफू नगर प्रमुखका विजयी भएपछि त्यो सम्भव हुने भएको हुने उहाँको प्रतिक्रिया छ। सदरमुकाम तमघासलाई पुर्याउने लयमा फर्काउन सुविधा सम्पन्न होटल र सडकको विस्तार मुख्य रहेको उहाँले बताउनुभयो। कृषिले दिएको सुन्दर ठाउँ गुल्मीलाई विकासबाट पछाडि पारिएकोले आफू कर्मचारीबाट अवकाश भई खुल्ला राजनीतिमा लागेको पाण्डेले बताउनुभयो। स्थानीय चुनावमा दलभन्दा व्यक्तिलाई छान्ने भएका कारण काङ्ग्रेस कार्यकर्ताले पनि आफूलाई मत हाल्नेमा ढुक्क रहेको बताउँदै सचेत नागरिकले आफूलाई रोज्ने पाण्डेको दावी छ।
मैले हार्नुपर्ने कुनै कारण देखेको छैन। यो स्थानीय चुनाव हो। स्थानीय निर्वाचन भएको हुनाले हामीले जनताका आधारभूत आवश्यकताहरू र आधारभूत मुद्दाहरूलाई सम्बोधन गर्नको लागि हामी सक्षम हुनुपर्छ र मसँग त्यो क्षमता छ। मलाई देशका विभिन्न भूगोलहरूमा बसेर नेपाल सरकारका प्रचलित नियम कानुनहरूलाई चाहिँ कसरी प्रयोग गरेर कसरी विकास निर्माण गर्नुपर्छ भन्ने कुरामा म चाहिँ करिब 32 वर्ष 4 महिनाको मसँग अनुभव भएको हुनाले मलाई त्यो गाह्रो छैन। हो, एकातर्फ चाहिँ राजनैतिक एउटा गठबन्धनका कुराहरू छन्। नेकपा एमाले हिजो पनि यो रेसुङ्गा नगरमा उसको चाहिँ साङ्गठनिक पोजिसन ठिकै ठिकै हो जस्तो भन्नुभयो यहाँले। तर हामी चाहिँ 4 वर्ष पहिलाको अवस्थाभन्दा अहिलेको साङ्गठनिक अवस्थामा हामी धेरै दरा छौँ।
उहाँले राष्ट्रिय कर्मचारीको रूपमा 32 वर्ष 4 महिना इन्जिनियरको क्षेत्रमा अनुभव सँगालेका हुनुहुन्छ। 56 वर्षीय पाण्डे रेसुङ्गा नगरपालिका वडा नम्बर 1 का स्थायी बासिन्दा हुनुहुन्छ। उहाँ कक्षा 6 मा पढ्दा अनेरासयु पाँचौको महेन्द्र माध्यमिक विद्यालयको कमिटीमा उपाध्यक्ष हुनुहुन्थ्यो। 2040मा एसएलसी दिएपछि इन्जिनियरिङ कमिटीमा 3 वर्षसम्म रहेर काम गर्नुभयो। तत्कालीन खानेपानी तथा ढल निकास कार्यालयबाट जागिर सुरु गरेका पाण्डेले 2046मा स्थायी जागिरमा नाम निकाल्नु भएको थियो। 2048 सालमा भएको कर्मचारी आन्दोलनमा बाँके जिल्लामा कार्यरत हुँदा 28 दिन हिरासतमा समेत बसेको उहाँ आन्दोलनको सिलसिलामा पुनः 2 दिन हिरासतमा बस्नु भएको थियो। आफू जागिरबाट 6 महिना निलम्बन समेत भएको उहाँले बताउनुभयो। 2050मा गुल्मीमा कर्मचारीको रूपमा काम गर्न आउनुभयो। नेपाल निजामती कर्मचारी संगठन गुल्मीको 4 वर्ष अध्यक्ष बन्नुभयो। त्यसपछि उहाँ कर्मचारी संगठनको केन्द्रीय प्रतिनिधिको रूपमा रहनुभयो। 2062मा इन्जिनियरिङ पासपछि तत्कालीन आवास तथा भौतिक मन्त्रालयमा इन्जिनियरको रूपमा नाम निकाल्नुभयो। कर्मचारीको रूपमा सेवा गर्दै 2078 माघ 16 गते राजनीतिमा पछि खुल्ला राजनीतिमा आफू क्रियाशील रहेको नगर प्रमुखका उम्मेद्वार पाण्डेले बताउनुभयो। रेसुङ्गा नगरपालिकामा अन्य राजनीतिक दलहरूले भने नगर प्रमुख उम्मेद्वार घोषणा गरेका छैनन्।
आज बैशाख 1 गते बिहिबार नयाँ वर्ष अर्थात् चौथो गुल्मी महोत्सवको सातौं दिन। महोत्सवले सिँगारिएको तमघासको चिदी चौर, चौरभरि स्टल र महोत्सव अवलोकन गर्न आएका हजारौं दर्शक। महोत्सवमा देश विदेशमा ख्याति प्राप्त चर्चित लोक तथा दोहोरी गायक पशुपति शर्मा, शान्तिश्री परियार, पुरुषोत्तम भण्डारी, गणेश अधिकारी, सन्तु थापा, सुरेश श्रीप्रसाद थापा, अस्मिता जीएम, लक्ष्मण खड्का लगायतका कलाकारहरूको प्रस्तुति रहेको थियो।
नयाँ वर्षको दिन बिदाको दिन भएकाले दर्शकको निकै चहल पहल थियो। गुल्मी महोत्सवको सातौं दिनसम्म आउँदा अहिलेसम्मकै धेरै दर्शकहरू आएका थिए। एकै दिन 15,000 बढी दर्शकले अवलोकन गरेको टिकट व्यवस्थापन समिति संयोजक मृगेन्द्र प्रसाद श्रेष्ठले बताउनुभयो। उहाँले गर्दा चिदीचौर महोत्सव जसले गर्दा चिदीचौर महोत्सव स्थल मानिसहरूको उल्लेख्य संख्याले गर्दा निकै भिडभाड बढेको थियो। दर्शकको रोजाइमा परेका गायक पशुपति शर्मा गीत गाउन स्टेजमा पुगेका थिए। महोत्सवमा सांस्कृतिक कार्यक्रम हेर्न गएका दर्शकले ठूलो स्वरमा हुटिङ आयो। उनले आधा दर्जन बढी गीतमा प्रस्तुति दिए। दर्शकहरू निकै रमाइलो गरे। नयाँ वर्ष त्यसमाथि चर्चित कलाकारहरूले गर्दा पनि चहल पहल थियो। शर्माले चर्चित गीतहरू गाए दर्शकहरूबाट धेरै बेरसम्म उनकै प्रस्तुति हेर्न खोजेका थिए। शर्माका सयौं गीत लोकप्रिय छन्। त्यस लगत्तै चर्चित गायक शान्ताश्री परियारको पालो आयो। उनले सुरुमै बोल माया गीत गाइन्, धेरैलाई भावुक बनाइन्। उनले एकपछि अर्को चर्चित गीतहरूसँगै प्रस्तुति दिइन्। निकै रमाइलो गर्दै दर्शकहरू रमाए। गीत गाएको हेर्दै जाँदा रात पर्न आँट्यो, तर दर्शकहरू बेलुकी अबेरसम्म नै उनीहरूका प्रस्तुतिहरूसँग रमाउन बसेका थिए। त्यस लगत्तै अन्य चर्चित कलाकारहरूको प्रस्तुति पनि राखेका थिए। अन्त्यमा शर्मा र परियारले दोहोरी समेत प्रस्तुत गरेका थिए। गुल्मी उद्योग वाणिज्य सङ्घ गुल्मीको आयोजनामा गुल्मी जिल्लाको सम्पन्नता र समृद्धिको निकास, शिक्षा, स्वास्थ्य, कृषि र पर्यटनमा आधारित व्यापारको विकास भन्ने नाराका साथ सुरु भएको महोत्सव वैशाख 4 गतेसम्म चल्नेछ। महोत्सवको आठौं दिन वैशाख 2 गते गायिका रचना रिमाल, खुमन अधिकारी, टीकाराम पोखरेल, शान्तारानी परियार, विष्णु सिन्जाली, सूर्य रेगामी, लक्ष्मण खड्का लगायतको प्रस्तुति रहने आयोजक जनाएको छ।
आज विक्रम सम्वत 2079 बैशाख 1 गते नयाँ वर्षको पहिलो दिन नेपालभर एक आपसमा शुभकामना आदान प्रदान गरी मनाइएको छ।
वर्षको पहिलो दिन धेरै मानिस मठ मन्दिरमा गई पूजा आराधना गरेका छन्। 1 गते सूर्यले मीन राशिको भोग समाप्त गरी मेष राशिबाट भोग सुरु गर्ने दिन वैशाख अर्थात् मेष संक्रान्ति तथा वर्षको जेठो दिनका रूपमा मनाइने प्राचीन परम्परा छ। हरेक व्यक्तिले आज गत वर्ष गरेका कामको सफलता असफलता मूल्याङ्कन गरी असफलता दोहोरिन नदिने र सफलता प्राप्त गर्न योजना निर्माण एवं संकल्प गरेका छन्। आज बिहानै नुहाउने, घर कोठा आँगन सफा गर्ने, मिठो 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 खाने, साथी संगति तथा इष्टमित्रसँग सामाजिक सञ्जाल वा फोन सम्पर्कबाट भेटघाट गरी एक आपसमा शुभकामना व्यक्त गरी नयाँ वर्ष मनाइएको छ। विश्वका जुनसुकै कुनामा बस्ने नेपालीले वैशाख 1 गतेलाई नयाँ वर्षका रूपमा मनाउँछन्। सूर्यको गतिसँग चल्ने भएकाले विक्रम सम्वत शाश्वत भएको राष्ट्रिय धर्मसभाका अध्यक्ष डाक्टर माधव भट्टराईले बताउनुभयो। सूर्य मेष राशिमा प्रवेश गर्दा सुरु भएर मीन राशि छोड यो सम्वतको पुरानो वर्ष सकिएर नयाँ वर्ष सुरु हुने भएकाले वैज्ञानिक रहेको विद्वानहरूको भनाइ छ। सौरमान र चन्द्रमानको समन्वय पनि विक्रम सम्वतमा भएको छ। कलियुग सुरु भएको 3044 वर्षपछि विक्रम सम्वत सुरु भएको हो।
निर्वाचन आयोगले स्थानीय तह निर्वाचनप्रति अन्यलता सिर्जना गर्ने अभिव्यक्ति नदिन राजनीतिक दलहरूसँग आग्रह गरेको छ।
बिहीबार आयोजित नियमित पत्रकार सम्मेलनमा आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले निर्धारित स्थानीय तहको निर्वाचनका सम्बन्धमा संशय व्यक्त गर्दै अभिव्यक्तहरू राजनीतिक दलका जिम्मेवार नेता एवं कार्यकर्ताबाट आएको प्रति आयोगको ध्यान आकर्षण भएको भन्दै निर्वाचनको विषयमा अन्यलता सिर्जना गर्ने खालका यस्ता अभिव्यक्ति नदिन आग्रह गरिएको बताउनुभयो। त्यस्तै आयोगले निर्वाचनका लागि आवश्यक पर्ने 1,94,00,000 थानमध्ये 49 जिल्लाका लागि 70,33,000 मतपत्र छपाई भइरहेको बताउनुभयो। पौडेलले निर्वाचनमा खटिने मुख्य निर्वाचन अधिकृत लगायतको प्रशिक्षण कार्यक्रम जारी रहेको जानकारी दिनुभयो। उहाँले जुन पार्टीको चुनाव चिन्हबाट टिकट पाउने हो सो उम्मेद्वार सोही दलको हुने मान्यता आयोगले राख्ने बताउनुभयो। त्यस्तै आयोगले स्थानीय तह निर्वाचन सम्बन्धी सम्पूर्ण गतिविधिबारे जानकारी दिन स्थानीय तह निर्वाचन ई बुलेटिन प्रकाशन सुरु गर्न लागेको पनि जानकारी दिनुभयो।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847389115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। नेपालमा कोरोना भाइरस सक्रिय संक्रमितको संख्या 500 भन्दा तल झरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ।
पछिल्लो 24 घण्टामा 44 जना निको भएसँगै सक्रिय संक्रमितको संख्या 479मा झरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। कोरोना भाइरसको तेस्रो लहर उत्कर्षमा पुग्दा गएको माघ दोस्रो हप्ता 90,000 नागेको सक्रिय संक्रमितको संख्या आज 500 भन्दा तल झरेको छ। यसैबीच पछिल्लो 24 घण्टामा PCR र एन्टिजेन गरी 3342 जनाको नमुना परीक्षण गर्दा 4 जना संक्रमण पुष्टि भएका छन्। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। यही अवधिमा 61,278 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्।
राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा विभिन्न खेलका खेलाडी तथा खेलकर्मीहरू विभूषित भएका छन्।
संविधान दिवसका अवसरमा गत असोजमा सरकारले खेलाडी र खेलकर्मीलाई विभिन्न विभूषण पदकको घोषणा गरेको थियो। राष्ट्रपति निवास शीतल निवासमा बिहीबार आयोजित एक कार्यक्रममा विभिन्न खेलाडी तथा खेलकर्मीहरूलाई विभूषण प्रदान गर्नुभएको थियो, जसमा राष्ट्रिय फुटबल टिमका कप्तान किरण चेम्जोङ र राष्ट्रिय टिमका पूर्व कप्तान ज्ञानेन्द्र मल्ललाई प्रबल जनसेवा श्री प्रदान गर्ने निर्णय गरेको थियो। यस्तै सरकारले जनसेवा श्रीबाट नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्द, तेक्वान्दो खेलाडी आयशा शाक्य, तेक्वान्दोका कोरियन प्रशिक्षक वान योङ डाललाई विभूषित गर्ने जनाएको थियो। पारा खेलाडीद्वय हिमाल अर्याल र केशव थापा समेत जनसेवा श्री प्रदान गर्ने निर्णय गरेको थियो। यस्तै करातेकी खेलाडी अनु अधिकारी, फुटबलकी विमला चौधरी, ट्रायथलनकी सोनी गुरुङ, तेक्वान्दोकी सङ्गीता बस्याल, उसुकी जुनी राई, करातेका लक्ष्मण तामाङ, ब्याडमिन्टन खेलाडी दीपक थापा, तेक्वान्दो प्रशिक्षक नर्बु लामा, खेल आयोजकबाट उत्तम नेउपाने र पावर लिफ्टिङ खेलाडी प्रकाश केसीलाई सुर्किती पदकबाट विभूषित गर्ने निर्णय गरेको थियो।
यिनै समाचारसँगै हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनुपूर्व समाचारका मुख्य शीर्षक पुनः एकपटक।
एमालेद्वारा रेसुङ्गा नगर प्रमुखको उम्मेद्वार पत्रकार सम्मेलन मार्फत घोषणा, अन्यले भने उम्मेदवारी घोषणा गर्न बाँकी। चौथो गुल्मी महोत्सवको सातौं दिनका कार्यक्रम सम्पन्न, 15,000 बढी दर्शकद्वारा अवलोकन। नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या 500 भन्दा तल झर्यो, 61,000 बढीले कोरोना विरुद्धको खोप लगाए। र राष्ट्रपति भण्डारीद्वारा खेलाडीहरू विभूषित, पूर्व कप्तान ज्ञानेन्द्र मल्ललाई प्रबल जनसेवा श्री प्रदान। अहिलेलाई बिन्युज यति नै। अर्को समाचारमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला BTV HD। हवस् त नमस्ते।